निजी आवासको तर्फ हामी करिब 80% बराबरको हाराहारीमा कामको प्रगति गरिराखेका छौँ। 50% बराबरको चाहिँ निजी आवासहरू सम्पन्न भइसकेको छ।
निजी घरहरू बनाउने क्रममा केही छुटेका छन्, गुनासोहरू भर्ने थपिने कामहरू पनि भइरहेको छ। केही घरहरू सरकारले मापदण्ड पनि तोकेन, प्राविधिकहरू पनि थिएन, तर मान्छेले तुरुन्तै बनाएर बस्नु पर्यो। उनीहरूले आफ्नै ढङ्गले स्थानीय रूपमा नै सकेसम्मको पक्की घर बनाएर उनीहरू बसेका छन्। सरकारले अनुदानहरू दिनुपर्ने त्यस्तो अवस्था छ।
अब यो जति सरकारले ल्याएको नियमभन्दा पहिले बनेका घरहरू चाहिँ अब हामीलाई अलि यहाँको जनताले गाह्रो दबाब दिइरहेको छ अनि इन्जिनियर पास नगर्ने भन्छन्। अब त्यही भएर हामीलाई चाहिँ अब अलिक समस्या जस्तो छ यो।
निजी आवासको क्षेत्रमा हामी धेरै अगाडि बढेका छौँ। केही केही मान्छेहरूको पटक पटक गुनासो भर्दा पनि गुनासो सम्बोधन नभएका उदाहरणहरू छन्।
हामीले अस्ति भर्खरै मिटिङमा पुनर्निर्माणलाई बोलाएका थियौँ। हामीले के भन्यौँ भने अहिले पनि पीडित को भनेर यकिन गर्ने बाँकी छ, अझै एप्लिकेसन लिने 4 वर्षसम्म चाहिँ अब एप्लिकेसन लिइरहने भने त कहिले हो? हामीले भनेका छौँ तपाईँ छिटो टुङ्ग्याउनुहोस् यो।
जस्तै काठमाडौँका प्राचीन बस्तीहरू फोकना, साँखु, बुङमती लगायत त्यहाँ पनि निजी घरहरू सक्नेले बनाए, नसक्नेहरूको बाँकी छ।
दोलखा जिल्लामा घरहरूको पुनर्निर्माणको अवस्था चाहिँ 60% छ। त्यसैगरी जिल्लामा अझै पनि 79 लाभग्राहीहरूको घर चाहिँ जोखिममा छन्। यिनीहरूलाई चाहिँ अन्यत्र कतै पनि सारिएको छैन।
जोखिमयुक्त बस्तीहरू थिए, चाहे माउखाको कुरा होस्, चाहे ओखलढुङ्गा जिल्लाको साबिकको हर्कपुरको केराबारीको कुरा होस्, चाहे बिलन्दुको नली डाँडाका बस्तीका कुराहरू हुन्, ती ठाउँहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नका लागि हामीले तीव्र गतिमा कामहरूलाई अघि बढाइरहेका छौँ।
निजी आवासको क्षेत्रको कुरा गर्ने हो भने पुनर्निर्माण प्राधिकरणले 80% घरधुरी चाहिँ हामीले उपलब्धि हासिल गरेका छौँ भनेको छ। तर ठ्याक्कै काम भएको त 50% घर मात्रै हो नि त, पुनर्निर्माणको काम सम्पन्न भएको त 50%को घर हो नि त। अब 40 महिनाको यो ड्युरेसनमा यो 50% भनेको आधा आधी मात्र घरहरू पुनर्निर्माण हुनुले चाहिँ हामीले सन्तोषजनक मान्ने अवस्था चाहिँ देखिँदैन।